सञ्चार माध्यममा भक्तपुर र भक्तपुर भाग 2 पुस्तकको परिचर्चा एवं लेखक र सञ्चारकर्मीहरुलाई धन्यवाद ज्ञापन गर्न आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सिङ्गो भक्तपुर नगरपालिकाका कर्मचारी र जनप्रतिनिधिज्यूहरू, विशेषतः मेरै समकालीन अग्रज र अनुज पत्रकार साथीहरू र आदरणीय लेखकज्यू र यहाँ मेरो नजरको दायरामा रहनुभएका आदरणीय उपस्थित तमाम व्यक्तित्वहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा जति जति पछि बोल्ने क्रम आउँछ त्यति कम बोल्दा हुन्छ भन्ने मलाई महसुस भइरहेको छ, किनकि यो दुवै पुस्तकका परिचर्चा गर्ने सन्दर्भमा पहिलो वक्ता रमेशजीदेखि अहिले शान्तिजीसम्म आइपुग्दा उहाँहरूले यो किताबको सन्दर्भमा यहाँभित्र समेटिएका विभिन्न पत्रकार र लेखकका लेखका सन्दर्भमा, त्यसै गरी सिङ्गो भक्तपुर नगरपालिका भन्ने बित्तिकै वास्तवमा दुईटा विषयवस्तु अत्यन्तै ज्वलन्त भएर आउँछ भन्ने मलाई लाग्छ। एउटा नेपाल मजदुर किसान पार्टी, जसको हेडक्वार्टर यहीँ छ, देशभरका संयन्त्रहरू यहीँबाट आफ्नो पार्टीले परिचालन गर्छ, समन्वय गर्छ, सहजीकरण गर्छ। र अर्को नारायणमान बिजुक्छे, जो नेपाली राजनीतिका एउटा टावर पर्सनालिटी हुनुहुन्छ र धेरैले मलाई लाग्छ उहाँको जीवनबाट अभिप्रेरणा भएर, जागृत भएर एउटा क्याटलिस्टको उहाँले काम गरेर धेरै व्यक्तित्वहरू राजनीतिमा पनि आउनुभएको छ भन्ने मलाई लाग्छ। म अघि मकरले भने जस्तै दोलखाको माटोमा जन्मिएको एउटा व्यक्ति 46 सालको प्रजातन्त्रका कुरा हुँदै गर्दा भर्खर भर्खर म अलिअलि राजनीति बुझ्थेँ। त्यो बेला रेडियो नेपालमा, त्यति बेला त रेडियो नेपालै थियो हामीले सुन्ने, नेपाल मजदुर किसान पार्टी र नारायणमान बिजुक्छेको समाचार आउँदा 46 सालको त्यो प्रजातन्त्र प्राप्तिका सन्दर्भमा नेपाल मजदुर किसान पार्टी र नारायणमान बिजुक्छेले खेलेको निर्णायक भूमिकाका सन्दर्भमा हामीले समाचार सुन्दै गर्दा जब म काठमाडौँ प्रवेश गरेँ र पढेर पछि पत्रकारिता पनि मैले काठमाडौँमै सुरु गरेँ र 58 सालमा बालकोटमा घर बनाएर त्यही बेला 58-59मै म भक्तपुरमा पहिलो एफएम, भक्तपुर एफएममा समाचार सुरु गर्ने, त्यो एफएमको समाचार सम्पादकको हिसाबले मैले कल्पना गरेको, टाढाबाट सुनेको भनिन्छ नि, भगवान्लाई हामीले कल्पना गर्छौँ तर भेट्दैनौँ, त्यसकारण उनको छुट्टै भ्यालु छ भन्ने जस्तो। तर मैले सुनेको नामलाई जब यहीँ आएर प्रत्यक्ष अनुभव गर्न थालेँ र भक्तपुर एफएममा जोडिएपछि यहाँका समाचारहरू भक्तपुर एफएममा प्रेषण गर्ने, सम्प्रेषण गर्ने सन्दर्भमा त्यही बेला अघि मेयर साहबले भने जस्तै त्यति बेलै खोपक कलेजका कुराहरू त्यतिखेर राजन सुवाल सरसँग मेरो निरन्तर गफ हुन्थ्यो यो कलेजका सन्दर्भमा। त्यहाँदेखिको मैले रिपोर्टिङको क्रम आजसम्म आइपुग्दा अहिले पनि म यो झन्डै 20-22 वर्षको अवधिमा यही भूगोलमै सञ्चारकर्म गरिरहेको छु। त्यो हिसाबले अघि परिचर्चा भए जस्तो वास्तवमा भक्तपुर नगरपालिकाले गरेका काम धेरै नमुना योग्य नै छन्। नमुनै नमुनाका काम भक्तपुर नगरपालिकाले गरेको छ। शिक्षाका सन्दर्भमा होला, स्वास्थ्यका सन्दर्भमा होला, कला सम्पदाका सम्बन्धमा त देशैभर काहीँ यस्तो काम भएको छ भन्ने मलाई लाग्दैन। अलि अलि पछिल्लो समयमा गोपी हमालको चर्चा हुन्छ नमुना कामका सन्दर्भमा, तर उहाँ त अहिले पछिल्लो समयमा आउनुभएको हो। तर भक्तपुर नगरपालिकाले एउटा व्यक्ति होइन, एउटा व्यक्तिले गर्ने कामभन्दा यहाँ त संस्थागत अभ्यास छ। धेरै संस्थाहरू व्यक्ति आएपछि काम परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन भएसम्मै काम गर्ने शैली परिवर्तन हुन्छ। तर यो भक्तपुर नगरपालिकाले स्थापना कालदेखि जसरी आजसम्म आफ्नो नेपाल मजदुर किसान पार्टीले यो नगरपालिकामा आफूले जनप्रतिनिधि मार्फत एकलौटी हिसाबले भनौँ, जो अवैधानिक होइन, निर्वाचन मार्फत मैले त्यो एउटा लेखेको समाचार पनि छ, भक्तपुर नगरपालिकामा नेमकिपाको एकलौटी कब्जा। मैले अघि पनि भने जो अवैधानिक होइन, जो निर्वाचन मार्फत जसरी अहिले नयाँ दललाई दिएका छन् त्यसै गरी यहाँ निरन्तर दलहरूले दिइरहेका छन्। जहाँ एउटा वडा सदस्यदेखि सिङ्गो, अझ अहिले त अलिक फरक भयो होला, हिजोका दिनमा इभन प्रदेश र केन्द्रसम्म पनि भक्तपुर नगरपालिकाभित्र र यो सिँगै प्रदेश र केन्द्रीय सङ्घीय निर्वाचनसम्म नेमकिपाको 100% एकलौटी हिसाबको सत्ता थियो। त्यसको वास्तवमा नगरपालिकाले पूर्णतः सदुपयोग गरेको छ। हामी सञ्चारकर्मीहरू जो भनिन्छ नि, सञ्चारले संसार देखाउँछ, त्यही क्रममा यहाँ क्रियाशील साथीहरू र काठमाडौँका साथीहरू जसले भक्तपुर नगरपालिकाका नमुना काममा केन्द्रित भएर सिङ्गो राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा भक्तपुर नगरपालिकाका कामलाई उजागर गरेर संसारलाई देखाउने काम गर्नुभयो। भक्तपुरका नमुना कामहरूलाई सिकाउने एउटा लहर ल्याउने काम गर्नुभयो। वास्तवमा यो यहाँहरूले यसै गरी नै सम्झिने हो। यही नमुना कामकै सन्दर्भमा मैले अलिकति नगर प्रमुख सुनिल दाईसँग पनि केही जोड्न चाहेँ। अघि यहाँ उद्घोषकज्यूले पत्रकार महासङ्घ भक्तपुरको पूर्वाध्यक्ष भनेर मलाई यहाँ सम्बोधन गर्दै गर्दा मलाई अलिकति विगत पनि सम्झिएँ मैले। म त्यो बेला अध्यक्ष हुँदै गर्दा हामी संस्थागत रूपमा, अहिले पनि सुन्दरजी हाम्रो अध्यक्ष हुनुहुन्छ, संस्थागत अभ्यास गर्ने क्रममा भक्तपुर जीविसा होला, त्यसै गरी यहाँ रहेका पालिकाहरूमा हामीले समन्वय गर्छौँ र अन्य पालिकाहरूसँग हामीले समन्वय गरेर विशेषतः पत्रकारिताका हकहितमा हाम्रो साझा संस्था हो। पत्रकार महासङ्घ भनेको कुनै एकलौटी कसैको साँघुरो सोच भएको संस्था होइन। त्यहाँ सबै विचारका फुलहरू फुल्ने एउटा संयुक्त फुलबारी हो। फुलबारीभित्र पनि एक दुईटा फुलहरू कुहिन सक्छन्, बिग्रिन सक्छन्, तर एउटा सुन्दर फुलबारी हो। त्यो हिसाबले मैले त्यो बेला मेरो कार्य समितिसँग सल्लाह गरेर हामीले अरू नगरपालिकासँग काम गरिरहेका छौँ, भक्तपुर नगरपालिकासँग पनि काम गरौँ न भनेर हाम्रो सोच बन्यो। त्यस अनुकूल मैले सुनिल दाईलाई दुई चार पटक संस्थागत काम गरौँ न, हाम्रो सामूहिक फोरम हो, पत्रकारको हकहितका सन्दर्भमा, जस्तो अग्रज पत्रकारहरूलाई सम्मान गर्ने सन्दर्भमा, जस्तो आज यो लेखकहरूलाई एक किसिमको यो सम्मान पनि हो भने जस्तै अग्रजहरूलाई प्रोत्साहन गर्ने सन्दर्भमा, कुनै तालिम दिने सन्दर्भमा, या अझ मैले त के चाहेको थिएँ भने नि, यो नमुनै नमुना काममा अर्को एउटा नमुना काम गरिदिएको भए अझ सुन्दर हुन्थ्यो भन्ने मेरो अहिलेको आशय हो। त्यो सुन्दर काम भनेको वास्तवमा अहिलेका नगरपालिकाहरू भनेका तिनटै सम्पूर्ण शक्तिले, ताकतले चाहिँ भरपुर छन्, जसले चाहिँ सरकारको, न्यायपालिका, कार्यपालिकाको काम गर्छ। त्यो सन्दर्भमा यो स्थानीय तहले भक्तपुर नगरपालिकाले वास्तवमा एउटा सञ्चार ऐन ल्याएर, नीति नियम ल्याएर अरू नगरपालिकालाई सिकाएको भए यो गर्वमा अर्को एउटा इँटा थपिन्छ कि भन्ने मेरो आशयले त्यो मैले कोट्याएको हुँ, सम्झाएको हुँ र झकझकाएको हुँ भन्ने मेरो विश्वास छ, मेरो धारणा छ। अहिले पनि अझै झन्डै 5 वर्षको कार्यकालमा 4 वर्ष व्यतीत गर्दै यहाँहरू कार्यकालको उत्तरार्धमा हुनुहुन्छ र यो कार्यक्रम यो बिचमा नगरपालिकाले गरेका कामहरूलाई, यहाँहरूको शासकीय दक्षतालाई, यो लोकतन्त्रको जराको रूपमा यो स्थानीय सरकारले गरेका कामहरूलाई पत्रकारको आँखाबाट निहाल्ने पनि यो कार्यक्रमको उद्देश्य हो भन्ने मलाई लाग्छ। त्यसकारण अझै पनि समय छ, यहाँहरूले पत्रकारहरू स्वभावैले अघि चर्चा पनि भयो, हामी अलिकति रचनात्मक सुझाव दिन्छौँ, अलिअलि आलोचनात्मक चेत राख्छौँ। यहाँभित्र अलि बढी प्रशंसाका कुराहरू आए भनियो। वास्तवमा केही मिडियाले यहाँका रचनात्मक सुझाव पनि दिएका हुन सक्छन्। हामीले रचनात्मक सुझावलाई पनि ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि आलोचना जो खालि आलोचना बाहेक के गर्दैन त्यो फरक कुरा हो, तर जसले असल अभ्याससहित असल अभ्यासलाई उजागर गर्दै रचनात्मक सुझाव दिन्छ तिनीहरूलाई नि यहाँहरूले आगामी दिनमा ग्रहण गर्नुहोला भन्दै यस्ता असल काम गर्ने सन्दर्भमा हामी पत्रकारहरू यहाँहरूसँग सधैँ एकताबद्ध हातेमालो गर्दै साझेदार भएर अगाडि बढ्न चाहिँ आगामी दिनमा पनि उत्तिकै लाग्ने नै छौँ। तर यस्ता कदमहरू आगामी दिनमा यहाँहरूले विशेषतः यहाँ क्रियाशील पत्रकार साथीहरू र पत्रकार महासङ्घसँग समन्वय गरेर यहाँका सञ्चार माध्यम र पत्रकारहरूको हकहितमा अलिकति लाग्छ। जस्तो मजदुर दैनिकले एउटा पत्रकारिताको क्षेत्रमा सधैँभरि प्रकाशन भएर नेपालमै नमुना काम गरेको छ पत्रकारिताको सन्दर्भमा। यहाँहरूले आफ्नै एफएम पनि सञ्चालन गर्न सक्नुहोला, भोलि टेलिभिजनै पनि सञ्चालन गर्नुहोला, तर पत्रकारिता भन्ने बित्तिकै अर्थात् यहाँहरूको मुखपत्र त मजदुर होला, तर अरू सञ्चार माध्यमलाई पनि अलिकति सकेको हेरिदिनु भयो भने र यहाँका साथीहरूले प्रकाशन गरेका विभिन्न सञ्चार माध्यमहरूलाई पनि यहाँहरूले चाहिँ अलिकति के सकिन्छ त्यो हिसाबले सहयोग गरिदिनु भयो भने अलिकति हुन्थ्यो कि। जस्तो अहिले पछिल्लो समय यहाँहरूले पनि देख्नुभयो, बालेन सरकार आउने बित्तिकै सरकारी बाहेक सबै मिडियालाई विज्ञापन बन्द, प्राइभेटलाई भन्ने बित्तिकै सिङ्गो पत्रकार जगत, पत्रकार महासङ्घ र सिङ्गो सञ्चार उद्यमीहरू आन्दोलित भएको अवस्था थियो। भलै त्यो कुरालाई अदालतले उल्ट्याएपछि अझै पनि कार्यान्वयनमा त गएको छ जस्तो मलाई लाग्दैन, तर सरकारलाई गलामा बासोसो भएको छ जस्तो लाग्छ। फेरि पनि यो अवसरका लागि यहाँहरूलाई धन्यवाद दिँदै विशेष त आज मैले अघि पनि भने, यसरी हामीले म 20 वर्ष 21 वर्ष यो भक्तपुरमै पत्रकारिता गर्दा आज यसरी नागमान दाईको अगाडि भक्तपुर नगरपालिकाका सन्दर्भमा बोल्न पाइयो। एक किसिमको यो मेरो अविस्मरणीय पल पनि हो। पटक पटक यस्ता अवसरहरू यहाँहरूले पत्रकार अन्तर्क्रियाका सन्दर्भमा प्रदान गर्नुहुनेछ भन्ने विश्वास राख्दै मेरो आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद पुष्कर बुढाथोकी सरलाई। अब यस्तै गरी कवि एवं शिक्षक आदरणीय हरिहर तिमिल्सिनाज्यूलाई पनि आफ्ना केही भनाइहरू राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु।